क्षति बेहोर्नुपर्ने। त्यसैले त्यस्ता खालका घटनाहरू घटिसकेपछि र घट्नु नदिनका लागि हामी कसरी सचेत बन्नुपर्छ र त्यो खालको चाहिँ नाटकबाट हाम्रो पाइला नाट्य समूहले आफ्नो नाटक मञ्चन गर्नेछ र प्रस्तुत गर्नेछ। त्यसपछि हामी ट्राफिक के हुनुहुन्छ, इन्सपेक्टर साहब हुनुहुन्छ र ट्राफिक नियमबारे विशेष गरी हामी जानकारी पाउनेछौँ। साथै हामी यहाँ देखिसकेका छौँ तिनवटा क्युआर छन्, जहाँ चाहिँ जिल्ला प्रहरी कार्यालयबाट सेवा हुने र जिल्ला प्रहरी कार्यालय अर्थात् ट्राफिक नियमदेखि लिएर सबै जे जे यात्रीहरूले जुन जुन खालको चाहिँ खोज्नुहुन्छ त्यस्ता खालका चाहिँ सबै जानकारीमूलक कुराहरू यहीँ छ र त्यही कुरालाई पनि हामी विशेष गरी नाटकबाट एक खालको मञ्चन गर्ने जुन खालको यो अवसर प्रदान गरिदिनु हुने सबैप्रति हार्दिक आभार व्यक्त गर्दै अब भने पहिलो दृश्यका लागि म नाटक मञ्चन गर्नका लागि अनुरोध गर्दछु, जहाँ चाहिँ श्याम दाई हुनुहुन्छ र एकजना यात्री गीता हुनुहुन्छ। श्याम दाई र गीतालाई चाहिँ मञ्चमा आमन्त्रण गर्दछु।
ए दाइ, के गरेको? खै बाटो छोडेर मलाई।
के को बाटो? के को बाटो? के को बाटो? म कसैको पनि मान्दिनँ। म ट्राफिकको नियम पालन गरेर कसैको मान्दैन।
रोक्नुहोस्, रोक्नुहोस्। यसरी हामीले दिनानुदिन घट्ने घटना चाहिँ यिनै कारणले हो, किनभने जथाभावी हामीले एक खालको चाहिँ ओभर स्पिड र हामीले जहाँ रोक्नुपर्ने हो त्यहाँ रोकिराखेका छैनौँ र जुन क्रसिङ गर्नुपर्ने बाटो हो त्यही बाटोमा चाहिँ हामीले यात्रा गरिराखेका छौँ। त्यसैले नेपालमा चाहिँ दैनिक दिन घट्ने घटनाहरू यसरी घटिराखेका हुन् र मानवीय क्षति हुन्छ। त्यसैले यस्ता खालका यात्रा गर्दाखेरि मद्यपान धुम्रपान सेवन गरेको अर्थात् रोक्नुहोस् अर्थात् स्पिड कम गर्नुहोस् भन्दाखेरि किन गर्नुपर्ने र कसो गर्नुपर्ने भन्ने खालका जुन खालका उत्तर छन्, यी उत्तरहरू हामी टाढा रहनुपर्नेछ, किनभने बाइक यात्रीहरू र गाडी यात्रीहरू पनि हामीले यो फोर्सहरू, जीपहरू, बोलेरोहरू त्यसरी घुमाइराखेको अवस्था छ। यी अवस्थालाई चाहिँ रोक्नका लागि ट्राफिकले बेला बेला ठाउँ ठाउँमा चोक चोकमा बसिरहने ट्राफिकहरूले सेटी बोकेर रोक्न लगाउनुहुन्छ, कहिलेकाहीँ त्यो गरिराखेका छौँ र त्यो व्यवहारबाट टाढा रहनुपर्छ, किनभने ट्राफिकले के गरिरहेको भने हाम्रो ज्यानको सुरक्षाका लागि, हाम्रो बस्ने आयो आगे थपिनका लागि स्पिड कम गर्नुहोस्, हेलमेट लगाउनुहोस् भनेको। त्यसैले अब भने दोस्रो दृश्यका लागि म फेरि पनि कलाकारलाई मञ्चमा आमन्त्रण गर्दछु। एकपल्ट जोरदार ताली हाल्नुहोला। जहाँ चाहिँ फेरि श्याम दाइ आउनुहुन्छ, जहाँ ट्राफिक नियम उल्लङ्घन गरी हेर्ने बानी छ उहाँको। त्यसपछि गीता विद्यार्थी र हाम्रो सचेत नागरिकको चाहिँ यहाँ सहभागिता रहनेछ। एकपटक स्वागत छ उहाँहरूलाई।
ल न, यो दाइको हातमा मोबाइल पनि रहेछ। हिजो नै मैले हेलमेट नलगाएर त्यो नगराउनु, बाइक नचलाउनु भनेको।
श्याम दाइलाई चोट धेरै लागेछ है। ल ल, उहाँलाई छिटो हस्पिटल लिनुपर्छ। म हस्पिटल फोन गर्छु है, जिल्ला स्वास्थ्य कार्यालयमा म फोन गर्छु। हेलो, म जाजरकोटबाट, जाजरकोट बैरीखाली शान्ति चौतारामा श्याम दाईको बाइक दुर्घटना भएर श्याम दाईलाई धेरै चोट लागेको छ। छिटोभन्दा छिटो एम्बुलेन्स पठाइदिनुहोस् त। ल, एम्बुलेन्स आउन लागिसकेको छ। नचलाएको कारणले कस्तो दुर्घटना यहाँनिर घट्यो, यस्तो घटना घट्यो कि यो यहाँ के शान्ति चौतारामा यो हुन्छ नि त, ठाउँ पनि अलि साँघुरो, बस्दा बस्ती धेरै आवाजावाह गर्ने ठाउँ साँघुरो, पसलहरू पनि नजिकै भएको कारणले कस्तो उहाँको लापरवाही अनि यहाँको ठाउँ साँघुरो भएको कारणले कस्तो दुर्घटना भयो है।
हजुर, यो पसलहरू यताउता सबै मान्छे हिँड्ने अलि टाढै राख्नुपर्ने कि यहाँ त घटना अब त्यो बाजा बजाएर सोधेर आउन लाग्छ नि त, त्यही भएर जतिखेर जे पनि हुनसक्छ, त्यही भएर अब आफू सचेत रहनुपर्ने हो नि त पहिले नै।
अनि हेर्नुहोस् त, पसलहरू पनि यहीँ नजिकै छन्, गाडीहरू पनि राख्नुपर्ने साइडमा राखिएका छैनन्, यता राखेको छ उता राखेको छ होइन। ट्राफिक जाने ठाउँमा ट्राफिक कुन ठाउँमा ट्राफिक साइड काट्नुपर्छ त्यो पनि केही थाहा छैन।
समय हो। हामीले देखेका छौँ यहाँ एकजना ट्राफिकले चाहिँ एक खालको निर्देशन दिइराख्नु भएको छ, कतै दुर्घटना हुन सक्छ, कतै चाहिँ अल्पायुमा मृत्यु हुन सक्छ भन्ने कुरा गरिराखेका छौँ। अर्को कुरा के हो भने हामी बस पार्क भयो तर बस पार्कभित्रका चाहिँ यहाँका सचेत नागरिकको कुरा देख्यौँ, किनभने त्यो जथाभावी अलिकति यो बस पार्कको जग्गा नै बेच्ने गरेर जुन खालको पसल राख्नु भएको छ, जुन खालको रोड साइडमा जहाँ जाउँ यो बस पार्कका कुरा मात्रै होइन, जाजरकोटका विभिन्न ठाउँहरूमा जाँदाखेरि हामीले जसरी सडक छेउमै सडक बायाँ सडक बायाँ हामीले जुन खालको पसल सडकको घुम्तीनेर जुन खालको पसल राख्ने गरेका छौँ, घुम्ती राख्ने गरेका छौँ, घुम्ती पसल राखेका छौँ, ती पसलहरूमा पनि कहिलेकाहीँ क्षति भइदिन सक्छ। त्यस्ता खालको चाहिँ ती घुम्ती पसलहरू र त्यो खालको सडकको अलिकति पहिला चाहिँ च्यापिएको देखिन्छ। त्यसैले हामी पनि अलिकति नागरिक भइसकेपछि, हामी व्यापारी भइसकेपछि अलिक टाढै रहेर अलिकति केही दूरी टाढा सडकदेखि कसैले पनि असर नहुने गरेर हामीले व्यापार बिजनेस गर्नुपर्छ। हामी सचेत नागरिकको पनि त्यो खालको भूमिका रहनुपर्छ। अर्को कुरा यात्रीहरूले जथाभावी बाइक हुत्याउने, गाडी हुत्याउने, साथै त्यति मात्र होइन, जाजरकोटका विभिन्न ठाउँहरूमा हामीले जसरी चाहिँ सवारी साधनको वजन हो अर्थात् उसले लिनुपर्ने क्षमता हो, त्योभन्दा पनि बढी लोड लिने, त्यसैमाथि भारी, त्यसैमाथि सामान छ, त्यसैमाथि यात्रीहरू छन्, चारवटाको सिटमा आठवटा छन् र पछाडि ढलामा बसिराख्नु भएको छ। त्यो ढलामा बसिरहँदाखेरि धेरै स्पिड छ। त्यो खालको जुन खालको हाम्रो यात्रा गराउने यात्रीहरूले जुन खालको चाहिँ सवारी चालकले, सवारी धनीहरूले त्यो खालको मान्छेलाई चाहिँ लोड अनलोड गर्दाखेरि धेरै चाहिँ ओभरलोड गाडीलाई जुन खालको दिइराख्नु भएको छ, अर्थात् त्यो खालको काम गरिराख्नु भएको छ। ट्राफिक नियम पटक्कै पनि मानिराख्नु भएको छैन। यही कारणले पटक पटक चाहिँ जिल्लामा सडक दुर्घटना हुने र मान्छेको मानवीय क्षति हुने भइरहेको अवस्था छ। र यो सडक नाटकले दिन खोजेको सन्देश यही नै हो। तर
स्थानीय तह रुकुम पश्चिमका पनि सानोबेडीतिर, चौरजारीतिर गएर विभिन्न जतिवटा हामी चाहिँ सचेत बन्नुपर्नेछ, जुन खालको चाहिँ हामीले सचेतना अपनाउनु पर्नेछ र जुन खालका चाहिँ हामी अलिकति सचेत भएर आफ्नो सुरक्षाका लागि कहिलेकाहीँ महिला हिंसा, कहिलेकाहीँ बालविवाह, कहिलेकाहीँ लागु औषधदेखि लिएर जसरी हाम्रो समाजमा भइराखेका खालका घटनाहरू, जुन खालका घटना घटिराखेका छन् र ती घटनालाई चाहिँ न्यूनीकरण गर्नका लागि पाइला नाट्य समूहले बेला बेला जनचेतनामूलक सडक नाटक गर्ने, आफ्नो चाहिँ दृश्य मार्फत सबै नागरिकलाई सचेत बनाउने काम गरिराखेको छ र गराउँदै जानेछ। अझै पनि हामीले जुन खालको नाटकमा चाहिँ प्रस्तुत गर्नुपर्ने, अझै जुन खालको त्यो भित्रको कुरा थियो त्यो कुरा निकाल्न नसके तापनि, जुन खालको चाहिँ नाटकले दिनुपर्ने कुरा थियो त्यो नाटकले दिन नसके तापनि त्यो कुरालाई चाहिँ हाम्रो मल्ल सरले चाहिँ ट्राफिक कसै पनि हुनुहुन्छ, उहाँले पनि प्रश्न पारिसक्नु भएको छ। त्योभन्दा अगाडि पनि हाम्रो इन्सपेक्टर साहबले पनि विशेष गरी सबै कुरालाई चाहिँ सबै कुरा भनिसक्नु भएको छ, बताइसक्नु भएको छ। हामीले दिनुपर्ने कुरा पहिले नै आइसकेको छ। साथै चाहिँ हामीले यहाँ देखेका छौँ, सायद यो चोक चोकमा गल्ली गल्ली जताततै छ, जहाँ चाहिँ जिल्ला प्रहरी कार्यालयबाट हुने सेवा प्रवाहका बारेमा चाहिँ 3वटा स्क्यान रहेका छन्, जसले चाहिँ सुन्न चाहन्छ भने त्यो अडियो रहेको छ, जहाँ चाहिँ हेर्न चाहन्छ भने नेपालीमा पनि रहेको छ, अङ्ग्रेजीमा पनि रहेको छ। हामीले हेर्नुपर्छ र यथाशीघ्र जिल्ला स्वास्थ्य कार्यालयमा लैजानुपर्छ, उपचार गर्नुपर्छ भन्ने खालको कुरा थियो। यति भन्दै आजको कार्यक्रम यही सकिएको छ।
प्रहरी सहायक निरीक्षक शैलेन्द्र कुमार मल्ल, जिल्ला ट्राफिक प्रहरी कार्यालयको गत महिनाको 30 गतेबाट मात्रै एज अ इन्चार्जको रूपमा चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालय जाजरकोटमा आएको छु। म चाहिँ आम जिल्ला जाजरकोटवासीहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने अब मनसुनको समय छ, तपाईँहरूले यात्रा गर्दाखेरि सवारी साधन चलाउँदाखेरि पूर्वानुमान वा त्यहाँको गन्तव्य स्थानको यकिन गरेर मात्रै सवारी साधन चलाइदिनु होला। आफ्नो सवारी साधनको अवस्था के छ टाइममा मेन्टेनेन्स गरिदिनु होला र लाइसेन्स, बिलबुक लगायत मापसे लापसे जस्ता अन्य गैर कानुनी क्रियाकलापहरू चाहिँ नगरिदिनु होला र ट्राफिक नियमको पालना गरिदिनु होला। र पछिल्लो समयमा जिल्ला जाजरकोटमा चाहिँ हामीले ट्राफिक अव्यवस्थित पार्किङ र निर्माण सामग्रीहरू जथाभावी राखेको देखिरहेका छौँ हामीले। त्यसको लागि न्यूनीकरण गर्नलाई हामी सम्बन्धित धनीहरूलाई सम्झाइ बुझाइ गरेका पनि छौँ। यसमा एक्सन लिनलाई हामी स्थानीय निकायलाई पनि हामीले अनुरोध पनि गरेका छौँ। त्यस्तो किसिमका गैर कानुनी क्रियाकलापहरू र निर्माण सामग्रीहरू चाहिँ सडकको छेउमा नराखिदिनु होला र पार्किङ पर्याप्त मात्रामा नभए पनि आफ्नो सवारी साधनको पार्किङ गर्दाखेरि अन्य सवारी साधनलाई डिस्टर्ब नहुने हिसाबमा चाहिँ पार्किङ गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। यति भन्दै तपाईँहरू सबैलाई ट्राफिक नियमको पालना गरेर एउटा सभ्य नागरिकको परिचय दिइदिनु होला र मनसुनको सिजन छ, बर्खाको समयमा चाहिँ यात्रा गर्दाखेरि सजग र सभ्य भएर गरिदिनु होला भन्दै धन्यवाद।
स्वास्थ्य सेवा कार्यालयबाट पब्लिक हेल्थ नर्स बोल्दैछु र हामी चाहिँ आज अब सडक दुर्घटना सम्बन्धी एउटा सडक नाटक गरेका थियौँ। यो चाहिँ किन भन्दाखेरि नेपाल सरकारको चाहिँ एसडिजी गोल अनुसार सडक दुर्घटना चाहिँ एकदमै धेरै जनमासमा चाहिँ फैलिएको अवस्था र पब्लिक हेल्थ प्रब्लमको रूपमा चाहिँ आएको कारणले गर्दाखेरि चाहिँ अब सस्टेनेबल डेभलपमेन्ट गोलले पनि हाम्रो चाहिँ सडक दुर्घटना 2030सम्म चाहिँ घटाउने चाहिँ एउटा लक्ष्य राखेको छ र त्यो लक्ष्य अन्तर्गत रहेर चाहिँ हाम्रो यस कार्यक्रम चाहिँ यो कार्यक्रमलाई चाहिँ इन्डोर्स गरेको हो र यो कार्यक्रम चाहिँ हरेक जिल्लाहरूमा चाहिँ लागू भइराखेको छ र आज चाहिँ हामीले त्यो खाले कार्यक्रम गरेर जनमासमा चाहिँ एउटा सचेतनामूलक चाहिँ नाटक प्रदर्शन गरेका छौँ र यो चाहिँ मलाई लाग्छ फलदायी भयो होला र यहाँहरूको चाहिँ राम्रोको लागि र यहाँहरूको सडक दुर्घटनाबाट चाहिँ बचोस् भन्नको लागि हो। र अर्को कुरा पनि के कुरा जोड्न चाहन्छु भने सडक दुर्घटना भनेको चाहिँ अब हामीले चाहिँ पहिला सुरुमा सोच्छौँ कि अब यो चाहिँ अब स्पिड चलाएर सधैँभरि हुन्छ, अब दुर्घटना हुन्छ भन्ने हामीले त्यसलाई चाहिँ सानो हिसाबले सोचिराखेका हुन्छौँ। तर त्यो चाहिँ यदि चाहिँ तपाईँको ज्यान अङ्गभङ्ग भयो भने चाहिँ ठुलो अस्पतालको खर्चहरू लाग्ने, त्यो कुराहरू आइसियु जानेदेखि लिएर विभिन्न चाहिँ एउटा जनधनको क्षति हुने अवस्था चाहिँ रहेको छ र त्यो दिन चाहिँ इमिडिएट पनि रियाक्सन देखाउँछ भने लेट रियाक्सन पनि देखाउने अवस्था रहन्छ। र अब हातखुट्टा भाँचेर टाउको फुट्यो भने त अब मान्छे त्यही मरिहाल्यो भने त सक्यो कुरा। र यदि चाहिँ नि त्यस्तो भएन भने भोलिको दिनमा पनि यदि टाउकोमा ठुलो असर परेको छ अथवा चाहिँ बोन्सहरूमा त्यसपछि गएर त्यसमा चाहिँ असर परेको छ भने चाहिँ जिन्दगीभरि चाहिँ त्यसमा चाहिँ लङ टर्मसम्म असर पर्ने अवस्था पनि रहन्छ। र टाउको समस्या भनेको त झन् एकदमै गम्भीर रहन्छ। टाउको समस्यालाई त अब फर्स्टमा इमिडिएटली नदेखिए तापनि 24 आवर्सम्म चाहिँ हामीले अब्जर्भेसनमा राखेर चाहिँ हेर्न पर्ने र 24 आवरभित्रमा त्योबाट पछाडि पनि समस्या हुने अवस्था पनि रहन्छ। र त्यसैले जसको चाहिँ हेड इन्जुरी भएको छ, टाउकोमा समस्या भएको छ, त्यसलाई चाहिँ सडक दुर्घटनाबाट एकदमै गम्भीर अवस्था रहन्छ। त्यसैले गर्दाखेरि स्वास्थ्य सेवा कार्यालयमा हाम्रो अब अस्पताल पनि रहेको छ। त्यसैले जाजरकोट जिल्ला अस्पतालमा यहाँहरूले अब जाजरकोट जिल्लामा कतै पनि चाहिँ एक्सिडेन्ट भयो भने, ठुलो खाले एक्सिडेन्ट भयो भने चाहिँ अब हामीले तलै लानुपर्छ होइन, नेपालगञ्ज सुर्खेततिर लानुपर्छ भने अब ठिक खाले एक्सिडेन्ट भयो भने हाम्रो पहुँचले भ्याउँदासम्मको चाहिँ जाजरकोट अस्पतालमा चाहिँ यहाँहरूले तुरुन्त लानुभयो भने चाहिँ त्यसमा पनि हामीले केही गर्न सक्छौँ होइन।
हजुर, धन्यवाद जयन भर। यो सडक दुर्घटना, सवारी दुर्घटनाको विषयमा अब ट्राफिक परिचालनको सन्दर्भमा भन्नुपर्दा हाम्रो म्याक्सिमम् अब चाहिँ सबै पालिकाहरूमा, सम्भवतः सबै पालिकामा हामीले चाहिँ म्यानेज ट्राफिक प्रहरी चाहिँ म्यानेज गर्ने पनि प्रयास गरिरहेका छौँ। कतिपय अवस्थामा अब हामीलाई सामाजिक सञ्जालमा फोटो भिडियो यो ट्राफिक नियम उल्लङ्घनको विषयहरू पनि आउने गर्छन्। त्यही अनुसार हामीले तत्काल चाहिँ त्यसलाई चाहिँ सम्झाइ बुझाइ गर्ने, कारवाही गर्ने गरेर पनि अब कसरी चाहिँ थप चाहिँ उनीहरूलाई ट्राफिक नियमको पालना गर्न चाहिँ अग्रसर गराउन सकिन्छ भन्ने हिसाबले पनि लागिरहेका छौँ। त्यो हामी चाहिँ फेसबुक पेजमा पनि त्यसको चाहिँ जानकारी दिने गरेका छौँ। अर्को ट्राफिक प्रहरी परिचालन सन्दर्भमा भन्नुपर्दा यो अब जिल्ला ट्राफिक प्रहरी कार्यालय जाजरकोट चाहिँ जिल्ला प्रहरी कार्यालय जाजरकोट मातहत रहेर चाहिँ परिचालित हुने हो। यसले चाहिँ अब विशेष त अब ट्राफिक भनिसकेपछि सडक दुर्घटना, ट्राफिक सवारी साधनहरूसँग सम्बन्धित रहेर नै काम गर्छ। जनचेतनामूलक कार्यक्रमहरू विशेष गरी चाहिँ सवारी दुर्घटना अनि चाहिँ यसका चाहिँ उल्लङ्घनका विषयहरूलाई चाहिँ यसले कसरी न्यूनीकरण गर्न सकिन्छ, हाम्रो चाहिँ पब्लिकको चाहिँ यसमा रेस्पोन्स के हुनसक्छ भन्ने हिसाबले नै काम गरिरहेको छ। त्यसलाई चाहिँ हामीले एसिस्ट पनि गरिरहेका छौँ ट्राफिक प्रहरी कार्यालयलाई। यसै सन्दर्भमा हामीले विभिन्न क्युआर कोडहरूदेखिका कुराहरू, पर्चा पम्पलेट वितरण, स्टिकर टाँसहरू अभियान पनि चलाइरहेका छौँ। पछिल्लो सन्दर्भमा देशभरको डाटा हेर्दाखेरि यो लापसे गरेर मापसे गरेर सवारी साधन चलाउने अनि अरूको ज्यान चाहिँ आफ्नो हातमा क्यारी गरेर हिँड्ने, आफूले चाहिँ लापरवाही गर्ने देखिएकोले विभिन्न स्थानहरूमा यो लापसे मापसे चेक जाँच पनि भइरहेको छ। अब यसलाई पनि अब हामीले चाहिँ अब किट, लापसे चेकको किट चाहिँ ल्याएर त्यसलाई पनि हामीले अगाडि बढाउने जमर्को गरेका छौँ।